नमस्कार, सञ्जीवन साहित्य गोष्ठी रौताका तर्फबाट हजुरहरूलाई सबैलाई नै नमस्कार छ। म आज धरानमा छु। धरानमा विशिष्ट साहित्यकारको भेला छ। यस भेलाको मौका हेरेर कतिपय विशिष्ट साहित्यकारसँग भलाकुसारी गर्दैछु। आज सुदूर मणिपुरबाट आउने एक कवि वसन्ती देवी पौडेल, उहाँसँग दुई कुरा भलाकुसारी गर्न जाँदैछु। उहाँका मनका कुराहरू जान्न जाँदैछु र यहाँ नै हुनुहुन्छ पौडेलज्यू। नमस्ते, कुशलै हुनुहुन्छ नि?
नमस्कार।
आनन्दै हुनुहुन्छ?
ठिकै छु सर, आनन्दै।
हजुर एकजना कवि हुनुहुन्छ, मणिपुरकै कवि हुनुहुन्छ, मणिपुरकै कवि हुनुहुन्छ र यो कविता जगतमा कसरी आउनुभयो, कसरी फुर्न थाल्यो तपाईँले कविता, कसको प्रेरणाले अलिकति भनिदिनु पर्यो।
हजुर, म 10 कक्षामा
साह्रो भन्नु।
पढ्दाखेरि अलिअलि अलिअलि लेख्न थालेकी थिएँ।
हजुर
त्यहाँबाट स्कुलमा काम गर्न जान थालेँ। त्यसको पछाडि सर आलोक गौतमबाट उहाँको आसामको एउटा पत्रिका हाम्रो ध्वनिमा पत्रिकामा उहाँको आइरहन्थ्यो मिठा मिठा कविताहरू।
हजुर,
उहाँबाट धेरै प्रेरणा पाएर म पनि केही लेख्नु पर्यो भनेर त्यहाँबाट थालेकी हुँ।
कहिलेबाट थाल्नुभएको? अहिले कतिवटा कृतिहरू छन् तपाईँका, कस्तो कस्तो लेख लेख्नु माने कविता लेख्नुहुन्छ भनिदिनु पर्यो।
हजुर, मैले लेख्न थालेको धेरै भयो, 20 वर्षभन्दा पनि अगाडिदेखि लेख्न थालेकी हुँ।
हजुर,
मेरा दुईवटा कृति छन् अहिले। ती अगाडि लेखेका कृतिहरू अगाडि लेखेका चाहिँ मैले कतै चेपामा राख्ने, कतै यसै लेखेर असुरक्षित अवस्थामा कतै राखेँ, यसै हराएँ।
असुरक्षित अवस्थामा थिए। हजुर हजुर,
र फिलहाल चाहिँ 2017मा एउटा बिहानीको प्रतीक्षा भनेर कविता सङ्ग्रह पुस्तकमा बनाइयो, बिहानीको प्रतीक्षा।
बिहानीको प्रतीक्षा।
अनि 2018मा यात्रा सल्बलाएको अक्षरहरूसँग, त्यो पनि कविता सङ्ग्रह, दुईवटा कविता सङ्ग्रह छन् मेरा अहिले।
हजुर हजुर
फिलहाल गजल लेख्दैछु नयाँ विधामा, त्यो पनि पुस्तक बनाउने जमर्कोमा छु सर।
हजुर, तपाईँ एकजना शिक्षिका हुनुहुन्छ, एउटा घरको बुहारी हुनुहुन्छ, तपाईँ कतिखेर कविता तपाईँका फुर्दछन्, तपाईँको घरले तपाईँलाई मद्दत गर्छ होला त?
त्यो चाहिँ म सर, मेरो कविता लेख्ने समय चाहिँ कस्तो छ भने मेरो आफ्नो जुन चाहिँ व्यवसायहरू सबैलाई थन्क्याएर कामहरू घरको सबै थोक सकेर अनि जब सुत्ने बेला हुन्छ त्यसलाई अलिकति समय निकालेर त्यति बेला लेख्ने गर्छु राति।
हजुर हजुर, तपाईँ साहित्यिक संस्थाहरूसँग वा सामाजिक संस्थाहरूसँग संलग्न हुनुहुन्छ, कस्तो कस्तो के गर्दै हुनुहुन्छ, कुन कुन संस्था हुनुहुन्छ भनिदिनुहुन्छ कि?
म फिलहाल अहिले नेपाली साहित्य परिषद मणिपुरसँग धेरै संस्थाहरूसँग संलग्न छु।
यता जानुहोस्।
नेपाली साहित्य परिषद मणिपुरको म कार्यकारिणी सदस्यमा छु।
हजुर
अनि मणिपुरी समाजको पनि इमाखोल भनेर मणिपुरको इमाखोल संस्था इम्फालकोमा छु। अनि प्रोग्रेसिभ राइटर एसोसिएसनमा पनि मेम्बरसिप छु, दुई तिनवटामा छु।
हजुर,
भारतीय गोर्खा परिसङ्घमा पनि छु। त्यस्तै सामाजिक सानो सानो काम अलिकति फुर्सद हुँदाखेरि पनि केही गर्न सकिन्छ कि, समाजलाई केही हामीहरूले पनि अलिकति मद्दत गर्न सकिन्छ कि, सहयोग गर्न भनेर त्यस्तै छ।
मणिपुर साहित्य परिषदको उल्लेख गर्नु तपाईँले।
हजुर,
मणिपुर साहित्य परिषद, अहिले मणिपुरमा नेपाली साहित्यको गतिविधि कस्तो छ, अलिकति छोटकरीमा आलोकपात गरिदिनुहुन्छ कि?
अहिले नेपाली साहित्य परिषद मणिपुरको गतिविधि हेर्नु भने ठिकै छ। हाम्रोमा कस्तो भने पुस्तक विमोचनहरू धेरै जस्तो हामी पुस्तक विमोचनहरू पनि त्यही ब्यानर दिएर गरिन्छ। अनि सिलेबसहरू केटाकेटीहरूको सिलेबसहरूमा अलिकति मद्दत गरिन्छ। भाषाहरूलाई विशेष गरेर नेपाली साहित्य परिषद मणिपुरले भाषालाई विशेष गरेर भाषाको विकास अनि विद्यार्थीहरूको अलिकति सहयोगहरू त्यस्तो भाषा विषय चाहिँ काम गर्दैछौँ हामीले।
जति सेउ ल्याउनु न। हजुर, मणिपुर त एउटा भिन्न भाषी एलाका हो, त्यहाँ मणिपुरी भाषा चल्छ।
हजुर,
तपाईँहरूलाई अलिकति सौताको नजरले, सौताका छोराछोरीको नजरले त हेर्दैन नि कोही पनि। तपाईँलाई साहित्य चर्चा गर्न, आफ्नो संस्कृति बचाउनका लागि त कुनै अप्ठ्यारो परेको छैन होला?
होइन, त्यो साहित्य जगत भनेको चाहिँ कस्तो भने साहित्यमा चाहिँ भेडा बाख्राको दुईजनाको अनुहार अलग्गै हुँदाखेरि पनि त्यति साह्रो राजनीति जस्तो त्यस्तो सौताको नजरले हेर्ने कुरा आउँदैन। तर कस्तो भने हाम्रो सङ्ख्या अलिकति कम्ती हुँदाखेरि हामीलाई आफ्नै आर्थिकहरू आफ्नै खर्चले निकालेर काम गर्नु पर्दाखेरि अलिकति समस्या परेको मात्रै हो। तर साहित्यको क्षेत्रमा चाहिँ त्यस्तो आरिस गरा गरिसकेको हजुर कुनै बाधा छैन।
त्यस राज्यबाट तपाईँहरूलाई कुनै बाधा निषेध छैन।
सरकारबाट पनि त्यसलाई हामीलाई रोकथुम केही छैन र हामीबाट अलिकति सकिनु भन्ने मात्रै हो।
हजुर
हामी हाम्रा केटाकेटीहरू क्लास 9-10 मा MIL सब्जेक्टमा मेजर इन्डियन ल्याङ्ग्वेज सब्जेक्टमा नेपाली भाषा पढ्न पाइरहेका छन्।
हजुर हजुर, बहुत राम्रो। तपाईँ गृहिणी हुनुहुन्छ, धर्म सम्पर्कमा तपाईँको कस्तो अवधारणा छ? धर्म भनेको के हो, धर्म कस्तो हुनुपर्छ अलिकति भनिदिनुहुन्छ कि?
मेरो अवधारणामा चाहिँ धर्म भनेको भगवान् चाहिँ एउटा हुनुहुन्छ, जसले हामीले जुन आस्थामा एउटा मानव धर्म जसले पनि साँचो मान्छे र सही मान्छे हुन्छ नि जुनै पनि धर्मको, त्यो चाहिँ एउटा राम्रो हुन्छ। र अगर नराम्रो मान्छे छ भने चाहिँ कुनै धर्मको पनि कुनै पनि राम्रो मान्छे हुँदैन। त्यही भनेर के भन्छु भने धर्म विषयमा चाहिँ आफ्नो आफ्नो आस्था हो, जसले जुन राम्रो मान्छे छ, जसको आस्था राम्रो छ त्यसको त्यो आफ्नो आफ्नो धर्मको राम्रो मान्छे हुन्छ भन्छु। त्यति नै, त्यति भन्छु सर।
धर्म जसले जे माने पनि आफ्नो आफ्नो आस्था अनुसारको विश्वास भक्तिले अग्रसर हुँदै जान्छ भन्ने।
माने पनि आफ्नो हजुर हजुर आस्था अनुसार हजुर हजुर
अच्छा, यो कवयित्रीज्यू मणिपुरको प्रतिनिधित्व गर्ने यो नयाँ पिँढी जुन हो, भाइ बहिनीहरू अहिले आउँदैछन्, यो नयाँ पिँढीलाई त तपाईँको केही वार्ता होला हो, यी नयाँ पिँढीहरू के गरून् त अहिले, कस्तो के इलम लिउन्, के गरून्, त्यसबारेमा अलिकति भनिदिनुहुन्छ।
हजुर हजुर हजुर। नयाँ पिँढीलाई भन्नु भने अब अहिले हामीहरूले के कस्तो छ भने एउटा अर्कामा एउटा कम्पिटेटिभ जस्तो नि, कम्पिटेटिभ एउटा समय आएको हुँदाखेरि दाजामा हिँड्नुपर्ने छ।
हजुर
त्यसमा हामीहरूले नेपाली हाम्रो विषय नपढ भन्न पनि सकिँदैन, नेपाली मात्रै पढ भन्न पनि सकिँदैन। त्यसमा मेरो के धारणा छ भने चाहिँ नौमासु भएर सबैसँग सम्पर्क हजुर सम्पर्क भएर बसेर अनि त्यो लेभलमा केटाकेटीलाई पुर्याएर, तर अरू मान्छेसँग नौमासु भएर पनि आफ्नो भाषालाई चाहिँ माया गर्ने, अरूसँग सम्पर्कमा नबस्ने भन्ने कुरा होइन, अरूसँग सम्पर्कमा बसेर आफ्नो भाषा जातिभाषीलाई चाहिँ माया गर्ने भन्ने त्यो चाहिँ सिकाउनै पर्छ हाम्रा पिँढीहरूलाई भन्ने म चाहिँ त्यति भन्छु।
हजुर, एकात्म भएर। हजुर, उनीहरू पहिले योग्य हुन्, योग्य भएर अरू सबैसँग मिली रहेर सहेर बसेर पनि आफ्नो अस्मिता अस्तित्वहरू रक्षा गरेर चलुन् भन्ने राम्रो तपाईँको अवधारणा छ।
हजुर, तर पनि आफ्नो अस्तित्वलाई चाहिँ नबिर्सिने। हजुर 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 हजुर।
तपाईँको अब कुरो के छ भने हामी सञ्जीवनी साहित्य गोष्ठी रौता भन्ने एउटा हामीहरूको अनुष्ठान छ, जसको मुरबीका रूपमा म यहाँ हजुरको अन्तर्वार्ता लिन्छु। हजुरलाई हेर्ने हजारौँ हजारौँ हुन्छन्, युट्युबमा हुन्छ, फेसबुकमा हुन्छ, वाट्सएपमा हुन्छ। यो जति दिन यो नेट रहन्छ तपाईँको यो अन्तर्वार्ता रहन्छ। यो सञ्जीवनी साहित्य गोष्ठी रौता भन्ने जुन अनुष्ठान हो, यसको जुन एक्टिभिटी छ, यसको जुन क्रियाकलाप छ, त्यो बारेमा अलिकति के भनिदिनुहुन्छ कि?
मैले अलिअलि अन्तर्वार्ता लिएको दुई चार खेप देखेको छु, अपलोड गरेको पनि भेटेँ, धेरै राम्रो लाग्यो।
हजुर
र ती लुकेका साहित्यकारहरूलाई हजुरहरूको यो जुन सञ्जीवनी के भन्नुभयो साहित्य गोष्ठीले लुकेका ती स्रष्टाहरूलाई, हामीहरूले नजानेकाहरूलाई उजागर गरिदिनु भएको छ, त्यो धेरै धेरै एकदम खुसी लाग्छ।
हजुर, साहित्य गोष्ठी। हजुर,
किनभने कुनै ठाउँमा कसैले नदेखेका मिडियाहरूले अनि कसैले नचिनेका तर उनीहरूको प्रतिभा चाहिँ ठुलो भएको मान्छेहरूलाई त्यसरी हजुरहरूले उजागर गरेर त्यो मिडियाका छेउमा ल्याएर यहाँ हुनुहुन्छ, यस्तो हुनुहुन्छ भनेर उजागर गरिदिनु भएको छ। त्यो एकदमै ठुलो कार्य हो।
धन्यवाद तपाईँलाई। सञ्जीवनी साहित्य गोष्ठी रोताको बारेमा तपाईँको एउटा यतिवाचक मन्तव्य भयो र वसन्ती पौडेलज्यू तपाईँसँग यसरी नै भेटघाट भयो।
धन्यवाद।
भविष्यमा फेरि पनि भेट्ने आशाले आजलाई यतिमै। नमस्कार, नमस्कार, नमस्कार।
हजुर, हजुरहरूको उत्तरोत्तर प्रगति होस् र फेरि धेरै यस्ता अन्तर्वार्ताहरू हामीहरूले सुन्न पाऊँ। बिछोडिएका टाढा भएकाहरूलाई मेरो तर्फबाट नमस्कार।
हजुर, नमस्कार।
नमस्कार।